पर्सी नेटवर्क हेर्न कै लागी।
जब गायक पशुपति शर्माले आफूले गाएको र अपलोड गरिसकेको गीत चाहिँ युट्युब च्यानलबाट हटाए, त्यस पछाडि विभिन्न खालका टीका टिप्पणीहरू आइरहेका छन् र ती टीका टिप्पणीहरू अन्तर्गत कलाकारहरूले के भनेका छन् त पशुपति शर्मालाई, उनलाई के कस्तो सुझाव दिएका छन् त, यो विषयमा आज हामी कुराकानी गर्छौँ। चलचित्र इतिहासमा सबैभन्दा धेरै व्यापार गर्न सफल चलचित्र निर्माण गरेका कलाकार तथा निर्माता दीपक राज गिरीले पशुपति शर्माको त्यो गीतका विषयमा एउटा व्यङ्ग्यात्मक स्ट्याटस लेखेका छन्। उनको स्ट्याटस यस्तो छ: लुट्नसम्म लुट कान्छा, लुट्नसम्म लुट, धेरै बोले कारवाही हुन्छ, चुप लागेर सुत, गुड नाइट। यसै गरी हास्य कलाकार केदार प्रसाद घिमिरे अर्थात् माग्ने बुढाले पनि व्यङ्ग्यात्मक शैलीमा पशुपति शर्माको उक्त गीतका विषयमा चाहिँ आफ्नो फेसबुक वालमा स्ट्याटस लेखेका छन्। उनले लेखेको स्ट्याटस यस्तो छ: लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्या कुरा थाहा पाउनेलाई भेट्न साथै कुट, कलियुग लागेपछि उल्टो बक्स खोलो, पशुपतिमा ओइरिएछ अरिङ्गलको गोलो। यसै गरी कलाकार रविन्द्र सिंह बानियाले पनि पशुपति शर्माको उक्त गीतका विषयमा स्ट्याटस लेखेका छन्। उनले के छ पशुपति शर्माको गीतमा, पुरा शब्द पढ्नुहोस् भनेर उनले लेखेका छन्। र हाम्रा गामको एउटा भाइ स्थायी शिक्षकमा लड्यो, स्थायी शिक्षक हुन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिलेसम्म जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै छुट। जुन चाहिँ पशुपति शर्माको गीतको चाहिँ लिरिक्स हो, उनले सोही गीतको लिरिक्स पुरा आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्। यसै गरी हास्य कलाकार तथा सञ्चारकर्मी राजा राजेन्द्र पोखरेलले पनि I'm with Pashupati Sharma जुन ह्यासट्याग सहित उनले चाहिँ अगाडि I'm with Pashupati Sharma लेखेका छन् र उनले चाहिँ 1 2 3 4 5 6 गरी चाहिँ एक किसिमको सुझाव दिएका छन्। र अब म तपाईँलाई 1 देखि 6 सम्मकै राजा राजेन्द्र पोखरेलको सुझाव सुनाउँछु। 1 नम्बरमा, नागरिकता बोकेको मान्छेको राजनीतिक पक्षधरता सामान्य हो, अभिव्यक्तिमा सन्तुलन कहिलेकाहीँ चिप्लिन्छ, त्यो पनि सामान्य हो। 2 नम्बरमा, ओली आफै चिप्लेकै छन्, प्रचण्ड चिप्लेकै छन्, देउबा चिप्लेकै छन्, अरू कोही हल्का चिप्लिनु अचम्म होइन। 3 नम्बरमा, लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता हुन्छ तर त्यसको सीमा पनि हुन्छ। 4 नम्बरमा, कसैको विचारको खण्डन गर्नुहोस्, आलोचना गर्नुहोस्, असहमति राख्नुहोस् मिल्छ, तर बहिष्कार लोकतन्त्रको आधारभूत चरित्र नै होइन। 5 नम्बरमा, आलोचना अधिकार हो र गाली अपराध हो। र 6 नम्बरमा, शर्माजीले गीत युट्युबबाट नहटाउनु पर्ने थियो, I'm with Pashupati Sharma भनेर राजा राजेन्द्र पोखरेलले आफ्नो फेसबुक स्ट्याटसमा यो लेखेका छन्। यसै गरी राजेन्द्र थापाले पनि पशुपति शर्माको उक्त गीतप्रति आफ्नो सुझाव व्यक्त गरेका छन्। उनले आफ्नो फेसबुक स्ट्याटसमा लेख्दै उक्त सुझाव चाहिँ उनले दिएका छन्। उनले सुरुवात नै पशुपति शर्मालाई सुझाव लेखेका छन् र यी अपाच्य शब्द आफै हटाउनु भन्नुभएको छ। वैकल्पिक सुझाव यदि अर्को पाएको छैन भने चढ्छिन् राष्ट्रपतिको बदला भटटटट मात्रा अनुसार चढ्छन् राष्ट्रपति भनेको भए पद मात्र भन्न सकिन्छ, तर छिन भनेको अभिव्यक्तिमुखी भयो, किनभने त्यो उहाँको निजी होइन। आवश्यकताको मूल्याङ्कनमा सरकार, सेना र विज्ञहरूको सुझाव अनुसार हुने हो। कुकुरको जस्तै भुक्छनको बदला भजन मात्रै गाउँछन्, गाउँछन्, गाउने। यसै गरी यमराजको बदला नवराज अथवा नवराजा, यो स्ट्याटस लेख्दै उनले यो चाहिँ पशुपति शर्मासम्म पुगोस् भन्ने खालको स्ट्याटस चाहिँ आफ्नो फेसबुक वालमा लेखेका छन्। यसै गरी स्वतन्त्र नागरिकको पनि एक किसिमको एउटा पर्चा सार्वजनिक भएको छ। यो पनि हामीले फेसबुक मार्फत नै भेटेका छौँ, जहाँ चाहिँ अभिव्यक्ति स्वतन्त्रता रक्षा गर्न पशुपति शर्माको गीत लुट्न सके लुट कान्छा सार्वजनिक स्थानमा बजाउने कार्यक्रमको आयोजना गरिएको छ। मिति 2075 साल 11 महिना 5 गते आइतबार, समय अपराह्न 5 बजे, स्थान माइतीघर मण्डला, आयोजक स्वतन्त्र नागरिक। यसै गरी अन्त्यमा उक्त गीतका गायक पशुपति शर्माले चाहिँ के लेखेका छन् त आफ्नो फेसबुक स्ट्याटसमा, यो पनि तपाईलाई देखाउँछौँ अनि सुनाउँछौँ। मैले हिजो मात्र विविध कारणले मेरो आधिकारिक युट्युब च्यानलबाट हटाएको गीत कुनै पार्टीको समर्थन र कुनै पार्टीको विरोधको रूपमा सिर्जना नगरेको प्रश्न पार्न चाहन्छु। त्यो विशुद्ध भ्रष्टाचार र धेरै वर्षदेखि विद्यमान विसङ्गति र विकृति विरुद्ध मात्र थियो र छ पनि भन्न चाहन्छु। र यसै विषयमा म प्रथम उपाध्यक्ष रहेको संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालप्रति लक्षित गरी केही प्रचार प्रसार नगरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। यहाँहरूकै आशीर्वाद र मायाले मात्र म कलाकारको रूपमा स्थापित भएकाले यहाँहरूले मलाई दर्शाउनु भएको माया र सद्भावप्रति धेरै धेरै आभारी छु। यो स्ट्याटस गायक पशुपति शर्माले आफ्नो फेसबुक वालमा लेखेका छन्।
फर्सी नेटवर्क हेर्नकै लागि।